श्रम संस्कृति एउटा चान्चुने होइन, चुनावी एजेन्डा मात्रै लिएर हिँड्ने दल होइन। यो चाहिँ चेतनाबाट उठेर पसिनासम्मको क्रान्ति गर्ने, विचारबाट उठेर औजारसम्मको क्रान्ति गर्ने एउटा चाहिँ महाअभियान हो। त्यो महाअभियानमा जोडेर रहनुहुने सम्पूर्ण नेपालभरिका देश विदेशबाट हामीलाई समर्थन गर्नुहुने, नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा विभिन्न खालका चाहिँ तरिकाले सहयोग गर्नुहुनेहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामी विभिन्न ठाउँमा घर दैलो गरिरहेका छौँ। मलाई थाहा छ म तपाईँहरूको घर दैलोमा आइपुग्न सक्दिनँ, भ्याउँदिनँ, किनभने देशभर हिँड्नु पनि छ, मैले फेरि कुद्नु पनि छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भएको कारणले पनि, यो मेरो विचारबाट निस्केको एउटा पार्टी भएको कारणले पनि है, यतिखेर सोलुखुम्बुले पनि मलाई बोलाइराखेको छ, ओखलढुङ्गाले पनि बोलाइराखेको छ, इलामले पनि बोलाइराखेको छ, जताततै नेपालभरि बोलाइराखेको छ, पूर्वदेखि पश्चिमसम्म। त्यसले गर्दाखेरि ती ठाउँहरूमा पनि म पुग्न भ्याइराखेको छैन। साथै तपाईँहरूको घर दैलोमा म आउन भ्याउँछु जस्तो मलाई लागेको छैन। तथापि श्रमबाट, श्रम संस्कृतिबाट यो देशको जराबाट हाम्रो अर्थतन्त्र बनाउनुपर्छ। माटो भन्ने बित्तिकै उत्पादन हो, ढुङ्गा भन्ने बित्तिकै निर्माण हो है। हाम्रो श्रम नगरिकन यो देशमा कुनै पनि कुरा छैन तपाईँको हामीले बनाउन सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ भन्ने सत्य तथ्यलाई बुझ्ने मान्छेहरूले हामीलाई सहयोग गर्नुपर्छ। तपाईँहरू आफ्नो आफ्नो घरबाट जानुहोस्, निस्किनुहोस् है। यतिखेर नै हो परिवर्तन ल्याउने। भोलिको दिनमा यो तपाईँको चाहिँ बेला तरेर गइसकेपछि फागुन 21 पछाडि म सहयोग गर्छु भनेर के गर्नुहुन्छ है? त्यस पछाडि त मलाई यो सहयोग त चाहिँदैन। सो भएको कारणले आफ्नो आफ्नो ठाउँबाट तपाईँहरू लाग्नुहोस्। यो देश अब उठ्नुपर्छ, यो देश अब जुट्नुपर्छ, त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई अभियन्ताको रूपमा अगाडि आइदिनका लागि म आह्वान गर्न चाहन्छु। यो देश बनाउन त्यति सजिलो छैन। गफले देश बन्दैन। गफले देश बन्ने हो भने म घरमै बसेर गफ गरिरहन्छु नि, होइन? अनेक तरिकाको चाहिँ भिडियो बनाउँछु, टिकटक बनाउँछु होला, के बनाउँछु, तर गफले देश बन्दैन। बन्छ त सिर्फ श्रमले देश बन्छ, कामले देश बन्छ। र त्यो कामले र श्रमले यो देश बनाउनका लागि निस्किएको शक्ति हो श्रम संस्कृति। त्यो श्रम संस्कृति हामीले आफ्नो पालिकामा गरेको श्रमदानले मात्रै हुँदैन, देश बन्दैन। त्यो श्रमदानको नीतिलाई हामीले राष्ट्रिय नीति बनाउन सक्नुपर्छ। राष्ट्रिय कानुन लेख्ने ठाउँमा, राष्ट्रिय संसदमा हाम्रो श्रमदानको नीतिको बारेमा बहस गरेर त्यताबाट पारित गरेर चाहिँ यो देशमा श्रमलाई, श्रमदानलाई हामीले स्कुलबाट, विभिन्न कलेजबाट, फेरि श्रम भन्ने बित्तिकै खालि तपाईँ ढुङ्गा बोक्नुपर्ने रहेछ, कठोर श्रम गर्नुपर्ने रहेछ भन्ने मात्रै होइन है। हाम्रा नानीहरूलाई हामीले उत्पादनसँग जोड्नुपर्छ। हामी भनिरहेका छौँ चुनाव चिन्ह माटो भविष्यको बाटो। के को भविष्यको बाटो, कस्तो भविष्यको बाटो भनेर धेरैलाई सोध्नु मन लागिरहेको होला। भन्दा हामी हाम्रो श्रमको नीतिलाई केन्द्रीय तपाईँको नीति बनाएर शैक्षिक नीति बनाउन चाहन्छौँ है। हाम्रा नानीहरूले 10 कक्षा पास गर्दा गर्दै धान फलाउन सक्नुपर्छ, सिक्नुपर्छ। कोदोको बिउ चिन्नुपर्छ, कोदो फलाउन सक्नुपर्छ, सिक्नुपर्छ है। किनभने हामी जति नै मोबाइलमा रमाए पनि एकछिन भोक लाग्छ, भोक लागिसकेपछि भात खानुपर्छ। हामीले खाने अन्न हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। अन्न उत्पादन गर्ने किसानलाई जथाभावी भनेर तपाईँको चाहिँ अपमान गरिएको छ। त्यसलाई गर्दाखेरि मैले भनिरहेको छु उत्पादनलाई है, हाम्रो राजनीति भनेको उत्पादन, उत्पादन भनेको राजनीति, यो तरिकाले चाहिँ हामीले चाहिँ रिलेट गरेर अगाडि बढाउन चाहेका छौँ। हामी कृषिमा है, हामी अब्बल नभइकन यो देशमा उत्पादन हुँदैन। हामीले लगाइराखेको लुगा, यो लगाइदिएको खदा, यो पनि आकाशबाट बर्सी झरेको कुरा होइन। जमिनबाट तपाईँको चाहिँ उम्रेको बोट बिरुवाहरूबाट चाहिँ तपाईँको प्रशोधित खदा हो यो। मैले लगाइराखेको लुगा यो पनि माटोबाट नै उम्रिएको हो, यसको कच्चा पदार्थ माटोबाट नै उम्रिन्छ। अनि माटो छुनुपर्छ भन्ने कामलाई, त्यो कर्मलाई चाहिँ अपमान गरेर हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने अनिवार्य कर्मलाई हामीले शिक्षा नीति बनाउनुपर्छ। यो शिक्षा भनेको कुरा तपाईँको छैन हावा हावामा कुदेर हुँदैन है। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा प्रत्येक विद्यार्थीले, हाम्रा प्रत्येक मान्छेले, प्रत्येक नेपालीले अब यो देशको उत्पादनसँग जोडिने नीति होइन तपाईँको चाहिँ तय गरेर जोडिनुपर्छ भन्ने तर्कका साथ, त्यो कार्यक्रमका साथ, त्यो तपाईँको चाहिँ अभियानका साथ, हाम्रो यो कुरा मात्रै होइन, काम पनि हो।
काम पनि गरेर देखाएका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि अब त्यसतर्फ मुलुकलाई लगेर यो देशमा, यही देशमा बनेका कपडाहरू हामीले लगाउनुपर्छ। यही देशमा उत्पादन भएको धानको चामलको भात खानुपर्छ हामीले। यही देशमा उम्रेको मकैको भात खानुपर्छ हामीले। विभिन्न खालका चाहिँ तपाईँको चाहिँ होइन हाम्रो खाद्य पदार्थको तपाईँको प्रशोधित स्वरूपहरू देख्छौँ, पाउरोटी देख्छौँ, बिस्कुट देख्छौँ, यो सबै कुरा अन्न हुन् है। त्यसो भएको कारणले गर्दा अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् है, जाम हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु कृषि कति महत्त्वपूर्ण कुरा हो। हामी यो देशमा शैक्षिक क्रान्ति ल्याउँछौँ, कृषि क्रान्ति ल्याउँछौँ। दोस्रोमा शिक्षा भन्ने बित्तिकै उत्पादन हो भनेर बुझ्नुपर्छ। यदि हाम्रो शिक्षाले उत्पादन गर्दैन भने त्यो शिक्षा नै होइन। हाम्रो शिक्षा भन्ने बित्तिकै निर्माण भन्ने बुझ्नुपर्छ। यदि हाम्रो शिक्षाले निर्माण गर्दैन भने त्यो शिक्षा होइन। हाम्रो शिक्षा भन्ने बित्तिकै आविष्कार भन्ने बुझ्नुपर्छ। हाम्रो शिक्षाले आविष्कार गर्दैन भने त्यो शिक्षा होइन। हामी श्रम संस्कृतिको सरकार बनाइसकेपछि, मैले बारम्बार भनिरहेको छु, आत्मा साक्षी राखेर बोल्ने मान्छे हो म, कुनै पनि कुरा मैले झुटो बोलिरहेको हुँदिनँ। हामी खेतबारीको समस्या बुझ्न आउँछौँ यहाँ सिंहदरबारमा, तपाईँको हल्लेर बस्दैनौँ। खेतबारीको समस्या बुझ्न आउँछौँ। यहाँ हामीसँग कुलो छ कि छैन, हामीसँग मल छ कि छैन, उन्नत जातको बिरुवा छ कि छैन, बिउ छ कि छैन, त्यसलाई चाहिँ कसरी रोप्ने भन्ने प्रविधि छ कि छैन। दुबई जस्तो ठाउँमा अरू तपाईँको चाहिँ पानी जहाजबाट विभिन्न ठाउँबाट तपाईँको चाहिँ होइन बालुवा मात्रै भएको ठाउँमा चाहिँ माटो पानी जहाजबाट लगी लगी त्यहाँ खेती गरिरहेको छ इजरायलतिर। त्यहाँ हामी कृषि सिक्न जानुपर्छ। तर हाम्रो खेतबारी हेर्छु है, बाँझो नै छ। यी के छ र त्यहाँ के लगाएको हो, त्यो लगाउने तरिकामा हामीलाई थाहा छैन होइन, अलिअलि लगाएको छ, उत्पादनै हुँदैन। उनीहरूले तपाईँको यत्रो एउटा डालोमा तपाईँको कत्रो कत्रो टमाटर फलाएर खाइराखेको छ, विश्वलाई बेचिराखेको छ। हाम्रा बिघौँ बिघा है तपाईँको हेक्टर हेक्टर जग्गाहरू, सयौँ हेक्टर जग्गाहरू बाँझो भइराखेको छ। अनि त्यो बाँझो यसो कोटायो भने उसलाई फेरि लाज लागिहाल्नुपर्छ, किनभने शिक्षा भने त कलम भिरेर यस्तो भएर माथि हेर्ने हो होइन। मङ्गल ग्रहमा के छ, चन्द्रमामा कतिवटा दाग छ है भन्ने हेर्ने हो भन्ने छ। आफूले टेकेको जमिन जबसम्म हामीले बिर्सन्छौँ तबसम्म यो देशमा उत्पादन हुँदैन। भएछ भने मेरो नाम चेन्ज गर्छु, कान काटेर फाल्छु है, के गर्नुपर्ने म गर्नु तयार छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो चुनाव चिन्ह पनि माटो राखेको हामीले, अरूमै राख्दा हुन्थ्यो नि त नत्र है, किन माटो राख्यौँ? त्यसको अर्थ छ किसान है, जुन किसान चाहिँ तपाईँको छैन ले उत्पादन गरेको अन्न खाएर हामी बाँच्छौँ, त्यो किसानलाई फोहोर भन्ने मान्छेहरू पनि अहिले प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछ। किसानलाई फोहोर भन्ने हामीले, यो त किसान भएको, किसानै किसान भएको ठाउँ जस्तो देख्छु म त यहाँ त। यहाँ आउँदाखेरि मलाई अत्यन्तै रमाइलो पनि लाग्छ, धेरै कुदी पनि राखेको छु घर दैलोमा अरू सहरतिर भन्दा, किन भन्दाखेरि यसो हेर्छु, खेतबारी देख्छु, रमाइलो लाग्छ। गाउँमै जन्मे हुर्केर पनि हो कि बा। जबसम्म गाउँलाई हामीले चाहिँ होइन उन्नत बनाउन सक्दैनौँ तबसम्म यो देश उठ्न सक्दैन। गाउँ, त्यो गाउँ जहाँबाट अन्न उत्पादन हुन्छ र त्यो अन्न चाहिँ तपाईँको महानगर उपमहानगरमा गएर मान्छेले खाएर बसेको छ, त्यो गाउँको खेतीको स्थिति, कृषिको स्थिति हामी तपाईँको चाहिँ दोस्रो नम्बरमा सुधार्छौँ। यस्ता थुप्रै प्लानहरू छन्, योजनाहरू छन् जुन श्रम संस्कृतिले गर्न सक्छ, श्रम संस्कृति मात्रैले गर्छ, अरूले गर्दैन। किनभने बिरुवा हेर्दा थाहा हुन्छ, आँपको बिरुवा है, आँप हो कि होइन भन्ने कुरा सानैमा थाहा हुन्छ। आँप हो कि लिची हो, पछि पर्खौँ, 20 वर्षपछि पर्खौँ, फलेर हेरौँ त भने होइन। आँपको बिरुवा थाहा हुन्छ, लिचीको बिरुवा थाहा हुन्छ, बाँसको बिरुवा थाहा हुन्छ, मकैको बिरुवा थाहा हुन्छ, धानको बिरुवा थाहा हुन्छ भने जस्तो श्रम संस्कृतिको बिरुवा नेपाली जनतालाई थाहा भइसकेको छ, थाहा हुनुपर्छ। अरूको बिरुवा कस्तो बिरुवा, हाम्रो बिरुवा के बिरुवा है। हामीले तपाईँको नेपालको सत्ता चलाइरहेका छैनौँ यतिखेर, तर अहिले हेर्नुहोस् श्रमदाताहरू पूर्वदेखि पश्चिमसम्म म मेरो देशको लागि केही न केही गर्छु भनेर कम्तीमा पनि फोहोर सफा गरेर हिँडेको छ। त्यति मात्रै हुनु भनेको नै जागरण आउनु हो। त्यो जागरण हामी सबैले लिएका छौँ। म सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउनुपर्छ, तपाईँहरू आफूले आफूलाई धन्यवाद दिनुपर्छ यहाँ है। कमसेकम मेरो देशको लागि म फोहोर टिप्छु त भन्यो नि त उसले, उसको चरित्रमा उसको आत्मामा हामीले परिवर्तन ल्यायौँ, जागरण ल्यायौँ। यो चिज हो श्रम संस्कृति। कसैले चान्चुने सम्झेर हुँदैन। देशको लागि म फोहोर टिप्छु भन्नु पनि त ठुलो कुरो हो नि त होइन। यहाँ त सबै मान्छे स्वार्थी नै, स्वार्थी भएको समाजमा है मात्रै गर्छु भनेको पनि त्यो एउटा जागरण हो। त्यो जागरण लिएर अगाडि बढिरहेको छु, निर्माण भइराखेको छ, सारा कुरा भइराखेको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज हामीलाई खदा, माला, फुल, अबिर लगाएर जुन स्वागत गर्नुभएको छ, यसले के सङ्केत गरिरहेको छ भने तपाईँहरूको मन हामीले जितिसकेका छौँ। चुनाव जित्नु भनेको एउटा औपचारिकता मात्रै हो है। तपाईँहरूको मन हामीले जितिसकेका छौँ है, त्यो भन्ने मलाई लाग्छ। तपाईँहरूको सधैँभरि यहाँ तपाईँहरूले बाटो देखाइराख्नु भएको छ होइन। मैले पहिलो तपाईँको छ यहाँ बाचा गरेँ, म झुटो बोल्ने मान्छे होइन। म जाने बित्तिकै सबभन्दा पहिलो काम नै यो बाटो बनाउने काम गर्छु। जहाँ जाँदा पनि मलाई तपाईँको छ यो भेगमा आउने बित्तिकै बाटोकै कुरा सोध्नु भएको छ है, बाटोकै कुरा सोध्नु भएको छ। त्यो काम हामी गर्छौँ। तर तपाईँहरूले मलाई बिर्सिनु भएन। हर्क साम्पाङ जे बोल्छ त्यो गर्छ, नगर्ने कुरा नबोल्ने कुरा गर्दैन। म नगरपालिकाको मेयर भइरहँदाखेरि यसले के काम जी गर्न सक्छ र हार छ दुनियाँ भन्थ्यो, तर मलाई जिताएपछि म पानी खुवाउँछु भने मैले पानी खुवाएँ। असोजदेखि ट्याङ्कर कुद्थ्यो धरानमा होइन। त्यो सारा कुरा मैले दुःख गरेँ, त्यसमा तपाईँहरूले साथ दिनुभएको छ। सरकारले मलाई बजेट त दिएन होइन, हेला होचो गर्यो, यो एक्लै हाम्रो पार्टीको होइन भनेर चाहिँ तपाईँको विभेद त गरे हो, तर जेसुकै होस् मैले गरेर देखाएँ। उद्योगहरू खोल्नुपर्छ भनेको थिएँ, उद्योगहरू खोलेर तपाईँको चाहिँ अनेक परीको मुद्दा झेल्दै भए पनि गरेँ। आफ्नो एजेन्डालाई बिर्सिने मान्छे होइन म। कतिले यहाँ भन्नुहुन्छ ए अहिले आइस पछि आउँदैनस् होला भन्नुहुन्छ, पछि म यतैतिर तपाईँको घर घुरेनमा घुमिरहेको हुन्छु। किनभने मैले बनाउने नीति हेर्ने हो भने मैले तपाईँको खेतबारी, तपाईँको बस्तीको समस्या लगेर जानुपर्छ, अरू जस्तो मान्छे होइन। म यो कुरामा पनि यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। नेपालभर हाम्रो चाहिँ उम्मेदवारहरूले तपाईँहरूले जिताइदिनुपर्छ। हामी काम गर्छौँ, हामी परिवर्तन ल्याउँछौँ। धन्यवाद छ, नमस्ते। अन्त्यमा हाम्रो सूर्यबहादुर बस्नेतजी, उहाँलाई ताली बजाएर स्वागत गर्नुपर्छ हामीले होइन, धन्यवाद पनि दिनुपर्छ। किनभने उहाँ आउनुहुन्थ्यो मलाई माथि सघाउन, अनि एकचोटि म अब तलै लगेर जानु पऱ्यो, श्रम संस्कृतिको बिउ, श्रमदानको बिउ लगेर जानु पऱ्यो भने मैले एउटा बेल्चा दिएर पठाएको थिएँ। उहाँले यहाँ श्रमदान पनि थुप्रो गराइराख्नु भएको छ। उहाँ हाम्रो अगुवा हुनुहुन्छ र उहाँले एनी टाइम हामीलाई सहयोग गरिराख्नु भएको छ। यहाँ उहाँ मात्रै चाहिँ फेरि हुनुहुन्न है, त्यसो हुँदाखेरि अन्यथा नमान्नु होला सबैले। तर उहाँ एउटा चाहिँ तपाईँको सुरुवातकर्ता, बराह क्षेत्रमा श्रमदानको सुरुवातकर्ताको नाताले हामीले सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गर्नुपर्छ आज। यो चिज हो। किनभने योगदानको लागि सम्मान हामीले गर्न सकेनौँ भने त्यो श्रम संस्कृति होइन। श्रम संस्कृतिले किसानलाई सम्मान गर्यो धरानमा, धरान 5मा है। श्रम संस्कृतिले मजदुरलाई सम्मान गर्यो। त्यहीँबाट तपाईँहरूले बिउ हेरेर थाहा पाउनुपर्छ भनेको मैले त्यही हो। धानको बिउ हेर्नलाई ए यत्रो ठुलो होस् भनेर पर्खिनु पर्दैन, सानैमा थाहा हुन्छ। हामी किसानलाई सम्मान गर्छौँ, मजदुरलाई सम्मान गर्छौँ, श्रमलाई सम्मान गर्छौँ, श्रमिकलाई सम्मान गर्छौँ। र त्यो कल्चरले हामीले एउटा कुरा के पनि बिर्सिनु हुँदैन भने हाम्रो श्रम संस्कृतिलाई यहाँसम्म ल्याउनका लागि विभिन्न कालखण्डमा योगदान गर्नुहुने महानुभावहरूलाई हामीले सम्मान गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ। त्यत्रो ठुलो कार्यक्रम आयोजना गरेर उहाँलाई हामीले सम्मान गर्नुपर्छ, त्यो आवश्यक हो भने उहाँको माग होइन। तर आज मैले दुई शब्दले उहाँलाई सम्मान गर्न चाहेँ होइन। यो नै तपाईँको छैन उहाँको योगदानको सम्मान हो भन्ने सरले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्छु र मिडिया मार्फत सबैजनाले बुझ्नु जरुरी पनि छ। सबैको जय होस्, नमस्कार, धन्यवाद।